नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सोबिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा समाजको विकास हो, शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग ठानी आधारभूत विद्यालयका प्रधानाध्यापक विमला लिम्बू हामीसँग हुनुहुन्छ। लिम्बूजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार अनि धन्यवाद पनि यहाँ कार्यक्रममा यहाँसम्म आउने वातावरण मिलाइदिनु भएकोमा यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठानी आधारभूत विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
हस्, धन्यवाद।
प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
सर्वप्रथम त जुन जिम्मेवारी प्राप्त गरेँ र जुन मलाई जिम्मेवारी दिनुभयो त्यसको लागि म विद्यालय व्यवस्थापन समिति र मेरो समुदायका सम्पूर्ण अभिभावकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने एउटा विश्वासले गर्दा र विद्यालयलाई अग्रस्थानमा पुर्याउन सक्छ भन्ने एउटा उहाँहरूको विश्वासले मलाई यहाँसम्म ल्याउनु भयो, जिम्मेवारी दिनुभयो। म एकदम आफूलाई भाग्यशाली ठान्दछु, किनभने जब मैले जिम्मेवारी प्राप्त गरेँ त्यहाँदेखि मेरो आफ्नो कर्तव्यनिष्ठ रहेर विद्यालयलाई अगाडि बढाउने, कसरी राम्रो बनाउन सकिन्छ हरेक क्षेत्रमा, प्रशासनिक, भौतिक र हरेक व्यवस्थापन पक्षहरूमा विद्यालयलाई अगाडि बढाउने एउटा जिम्मेवारी प्राप्त गरेर अगाडि बढ्दैछु, जसमा सरसहयोग विद्यालय व्यवस्थापन समिति, सहकर्मी शिक्षक मित्रहरू र अभिभावकहरूले साथ सपोर्ट दिनुभएको छ। त्यसलाई सधैँ म आत्मसात गरेर विद्यालयलाई अगाडि बढाउँछु भन्ने एउटा हिम्मतका साथ लागिरहेको छु। त्यसको लागि म आफूलाई भाग्यशाली पनि ठान्दछु। बिचबिचमा जस्तोसुकै चुनौतीहरू आए पनि त्यसलाई सामना गर्न सक्छु र जुन चुनौतीबाट नै एउटा मान्छेलाई अगाडि बढ्ने एउटा साहस पनि प्राप्त हुँदो रहेछ भन्ने एउटा अनुभव सँगाल्दै अगाडि बढ्दैछु। आफूलाई एकदमै खुसी महसुस गरिरहेको छु सर।
कक्षा कोठामा प्रवेश गरिसकेपछि एकजना शिक्षकको रूपमा उभिँदा र सिङ्गो विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरेर उभिरहँदा, अगाडि बढिरहँदा कस्तो अनुभव हुँदो रहेछ?
त्यो अनुभव चाहिँ अर्को छुट्टै खालको हुँदो रहेछ। एउटा शिक्षक मात्रै हुँदाखेरि चाहिँ अब कसरी विद्यार्थीहरूलाई राम्रो विषयवस्तुप्रति दखल बनाउन सकिन्छ, उनीहरूलाई राम्रो ज्ञान दिन सकिन्छ भन्ने मात्रै आफूलाई एउटा महसुस हुँदो रहेछ भने पढाउँदै जाँदाखेरि एउटा प्रधानाध्यापक भएर दुवै जिम्मेवारी लिएर उभिँदाखेरि चाहिँ त्यहाँको वातावरण, पढ्दै गर्दाको शैक्षिक सामग्रीहरू होइन, अझ यसलाई व्यवस्थित गरेर राम्रो विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिन सकियो भने अझ प्रभावशाली हुन्थ्यो होला, अझ शैक्षिक गुणस्तरलाई राम्रो बनाउन सकिन्छ होला भन्ने पनि सोचाइ आउँदै चाहिँ त्यहाँनिर आफू प्रस्तुत हुन सकिँदो रहेछ। त्यहाँ पढाउँदा पढाउँदै पनि जे जे आफू समस्याहरू, भावी योजनाहरू पनि देख्दै गइँदो रहेछ। जस्तो यो चाहिँ मेरो व्यक्तिगत अनुभव है, जतिखेर पनि पढाउँदाखेरि पनि, विद्यालयमा बस्दा विद्यालयको कामहरू गर्दाखेरि पनि त्यो प्रति एउटा चिन्तन हुँदो रहेछ, बढी जिम्मेवारी हुँदो रहेछ, अनुभव हुन्छ मलाई, त्यस्तो खालको चाहिँ भइरहेछ सर।
बढी जिम्मेवारी भएको अनुभव हुँदो रहेछ, शिक्षण पेसामा लामो समयदेखि आबद्ध हुनुहुन्छ।
हजुर।
गुणस्तरीय शिक्षा भन्नाले कसरी बुझ्दा राम्रो हुन्छ?
यो व्यक्तिपछि, शिक्षकपछि, शिक्षाविदहरू पछि आफ्नो आफ्नो धारणाहरू हुन्छ होइन, आफ्नो आफ्नो परिभाषा दिने उयो हुन्छ। तर मेरो अनुभव, मैले शिक्षण पेसामा लागेर लामो अध्यापन गर्दै जाँदा र अहिले पनि गरिराखेकै छु, दुवै एउटा शिक्षकको हिसाबले, एउटा प्रधानाध्यापकको हिसाबले मैले आफ्नो व्यक्तिगत धारणाहरू दिनुपर्दा र मलाई लागेको भन्नुपर्दाखेरि चाहिँ गुणस्तरीय शिक्षा भनेको चाहिँ एउटा शिक्षा हासिल गर्नु, एउटा अङ्क प्राप्त गर्नु मात्रै होइन, त्यो पनि हो, तर सँगसँगै उसको व्यवहारमा पनि परिवर्तन हुनुपर्यो क्या। त्यो शिक्षा हासिल गरिसकेपछि एउटा विद्यार्थीले एउटा उच्च शिक्षा हासिल गरेपछि उसको व्यक्तिगत एउटा व्यवहारिकपन पनि हुनुपर्यो, एउटा नैतिकता, अनुशासित सबै पक्षमा चाहिँ ऊ एउटा सबल भयो, समाजमा आफू सही तरिकाले स्थापित हुन सक्यो भने मात्रै त्यो एउटा गुणस्तरीय शिक्षा जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै खास गरी विद्यार्थीले प्राप्त गर्ने अङ्क र विद्यार्थीमा व्यवहारमा परिवर्तन आउने अथवा सामाजिकीकरण, यो दुईटा मध्ये पहिलो चाहिँ कुन हो त?
हजुर हजुर हजुर।
विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि या सामाजिकीकरण हो?
मेरो विचारमा चाहिँ त्यो अङ्क पनि हो, सामाजिकीकरण पनि हो। यसलाई दुवै पक्षले हेर्दा हुन्छ, किनभने अङ्क ल्याएर ऊ एउटा समाजमा स्थापित हुन सक्दैन। उसले समाज परिवर्तन अथवा हामी बाँच्ने भनेको त एउटा समाजमा हो नि त, तर उसले समाजमा स्थापित हुने एउटा नैतिकता ज्ञानको कुराहरू सिकेको छैन भने त्यसलाई स्थापित गर्नु सक्दैन र व्यवहारमा उतार्नु सक्दैन भने त केही भएन नि त। उसले भोलि गएर समाज परिवर्तन देशको लागि के गर्नु पर्यो भने त अङ्कलाई मात्रै अगाडि राखेर हुँदैन। आफू नै एउटा सही रूपमा छैन, ऊ अनुशासित छैन भने त देशलाई पनि घात हुन्छ नि त जस्तो लाग्छ है मेरो विचारमा चाहिँ, धारणा होला।
यहाँको विद्यालयमा विद्यार्थीलाई सामाजिकीकरणतर्फ उन्मुख गराउने के के कार्यक्रमहरू गर्नुहुन्छ?
हजुर, हाम्रो विद्यालयमा यो सामाजिकीकरणको लागि धेरै कामहरू भएको जस्तो लाग्छ मलाई चाहिँ, किनभने हाम्रो विद्यालयमा विभिन्न एउटा यो वार्षिक कार्ययोजनाहरूमा पनि हामी अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति र विद्यार्थीहरूको अन्तर्क्रियाहरू राख्ने विभिन्न समयमा हामीले एउटा कार्ययोजनाहरू बनाएको छौँ, वार्षिक कार्ययोजनाहरू। त्यो कार्ययोजनामा पनि राखेको छौँ। त्यसमा आफ्नो विचारहरू साटासाट पढाइ सम्बन्धी, अरू विभिन्न विद्यालयको समस्याहरूको बारेमा अथवा विद्यालयमा भएको राम्रो पक्षहरूको बारेमा अन्तर्क्रियाहरू हुन्छ। त्यसै गरेर लामो समयदेखि हामीले एउटा एक्का भन्ने संस्थासँग पनि हामी आबद्ध छौँ, जोडिएका छौँ। त्यो संस्था भनेको चाहिँ एउटा वातावरण शिविर संस्था हो। त्यसले चाहिँ वातावरण संरक्षण मात्र नभएर विद्यालय क्याचमेन्ट एरियाका अभिभावकहरू समुदायसँग पनि जोडिएको हुन्छ। जोडिएर काम गरेको हुनाले बेला बेलामा विद्यालयका व्यवस्थापन समिति, अभिभावक, त्यसै गरेर शिक्षक, एकजना संरक्षक शिक्षक हुनुहुन्छ उहाँ र प्रधानाध्यापक र बाल क्लबका प्रतिनिधिहरूलाई बेला बेलामा यो क्षमता अभिवृद्धि, त्यसै गरेर हरेक अन्तर्क्रिया विद्यालयले कसरी गुणस्तरतर्फ लाने, वातावरण त्यहाँको विद्यालयको वातावरणलाई कसरी राम्रो बनाउने भन्ने विषयमा बेला बेलामा तालिमहरू, गोष्ठीहरू, सम्मेलनहरू पनि भइरहेको छ। अस्ति भर्खर पनि हामी सम्मेलनमा सहभागी भयौँ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीलाई हरेक कुरामा क्षमता अभिवृद्धि मात्र नभएर सामाजिकीकरण कसरी गर्न सकिन्छ, हामी अभिभावकहरूसँग कसरी प्रस्तुत हुने नभएर अर्को एउटा कस्तो कार्यक्रमहरू पनि त्यो संस्थाले चाहिँ हामीलाई धेरै सेवा प्रदान गर्नुभएको छ भने आमाहरूलाई महिनावारीको समयमा आमाहरूलाई कसरी आफ्नो स्वास्थ्य सरसफाइ गर्ने भन्ने विषयमा पनि हाम्रो विद्यालयका बाल क्लबले नै सहजीकरण गर्ने, त्यो सम्बन्धी बैठकहरू गर्ने, आमाहरूलाई पनि भेला गर्ने। अनि अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो बाल विवाहको असरहरू, बाल विवाह किन गर्नु हुँदैन, न्यूनीकरण गर्नलाई के गर्नुपर्छ भन्ने विषयमा पनि अभिभावकहरू भेला गरेर नाटकहरू देखाउने, होइन, रियल कथामा आधारित बनाएर छलफलहरू गर्ने, त्यस्तो कार्यक्रमहरूले पनि केही हाम्रो बालबालिकाहरूलाई सामाजिकीकरणमा केही सहयोग चाहिँ पुगेको छ। त्यति मात्र नभएर विभिन्न पर्वहरूमा अथवा यस्तै वृक्षारोपण कार्यक्रमहरूमा पनि बाल क्लबले अभिभावकहरूसँग सहकार्य गरेर, व्यवस्थापन समिति अन्य अभिभावकहरूसँग सहकार्य गरेर फुलबारी बनाउने, गार्डन बनाउने, सरसफाइ गर्ने, विद्यालयमा कसिङ्गर मुक्त क्षेत्र घोषणा गर्ने, त्यस्तो कार्यक्रमहरूमा पनि आफू विद्यालयले मात्र नभएर समुदायहरूसँग पनि सहकार्य गरेर गरेको हुनाले यो हाम्रो विद्यालयका बालबालिकाहरूलाई सामाजिकीकरण हरेक क्षेत्रमा चाहिँ उनीहरूलाई अगाडि बढ्ने कामहरू चाहिँ गरेका छौँ।
विद्यालय स्तरको जुन पठन पाठन छ त्यो गुणस्तरीय बनाउनको निम्ति यहाँको हेराइमा पहिलो भूमिका प्रधानाध्यापकको हो कि शिक्षकको, अभिभावकको, विद्यार्थीको, यो चारवटा पक्षले हेर्दाखेरि सबभन्दा पहिलो विद्यालयको पठन पाठनलाई राम्रो बनाउने भूमिका कसको देख्नुहुन्छ?
हजुर, मलाई चाहिँ लाग्छ यो साँच्चीकै नेपालको शिक्षामा चाहिँ गुणस्तरीय बनाउनको लागि चाहिँ सबै पक्षको चाहिँ जिम्मेवारी बढी जस्तो लाग्छ। किनभने प्रधानाध्यापकले आफ्नो क्षेत्रबाट जति पहल गरे पनि शिक्षकहरूले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन र विद्यालय व्यवस्थापन समितिले आफ्नो काम कर्तव्य र अधिकार प्रयोग गरेर विद्यालयको रेखदेख र आफ्नो जिम्मेवारी वहन गर्नु भएन भने र अभिभावकहरूले पनि आफ्नो बालबच्चाको पढाइ सम्बन्धी आफ्नो दायित्व, आफ्नो जुन जिम्मेवारी पुरा गर्नुपर्ने पक्षलाई पुरा गरेन भने अधुरै रहन्छ जस्तो लाग्छ। जति हुनुपर्ने उपलब्धि त्यो सिकाइ उपलब्धि त्यो पूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। किनभने प्रधानाध्यापकले हरेक प्रशासनिक क्षेत्रमा व्यवस्थापन पक्षमा सम्पूर्ण काम पुरा गरे पनि त्यो अरू पक्ष चाहिँ कमजोर भयो भने कसरी राम्रो हुन्छ त? सबै पक्ष चाहिँ एउटा ब्यालेन्समा मिल्नुपर्छ। सबैले आफ्नो आफ्नो पक्षबाट चाहिँ काम कर्तव्य अधिकारलाई प्रयोग गरेर जिम्मेवारी प्रयोग वहन गर्यो भने मात्रै सफल भइन्छ जस्तो यो गुणस्तरलाई अगाडि राम्रो हुन्छ जस्तो लाग्छ विद्यालयको गुणस्तर। अभिभावकहरूले चाहिँ विद्यालयमा बालबालिकालाई पठाउनु मात्रै ठुलो कुरो होइन नि त। विद्यालयमा पुगे पुगेनन्, घरबाट हिँडेपछि पुगे पुगेनन् र भरे घरमा फर्किसकेपछि उनीहरूको के हो पढ्ने कुरो, त्यसमा पनि रेखदेख भएन र बेला बेलामा विद्यालयमा आएर आफ्नो नानी बाबुहरूको पढाइ सम्बन्धी बेला बेलामा अनुगमन गरेर विद्यालयमा आएर सहकार्य गर्ने त्यो वातावरण भएन भने शिक्षक प्रधानाध्यापक मात्रै लागि पर्दाखेरि मात्रै चाहिँ गुणस्तर हुन्छ जस्तो चाहिँ यो मेरो व्यक्तिगत धारणा हुँदैन जस्तो लाग्छ।
हजुर
सबै पक्षले लागि पर्नु हो भने साँच्चीकै हाम्रो देशमा चाहिँ नेपालको सामुदायिक विद्यालयहरू चाहिँ सबैभन्दा अगाडि रहन्छ जस्तो लाग्छ। किनभने सरकारले पनि सामुदायिक विद्यालयलाई धेरै लगानी गरेको छ। त्यसलाई सही ठाउँमा सबैले सदुपयोग गर्यो भने चाहिँ अवश्य सफल हुन्छ भन्ने चाहिँ लाग्छ है सर।
हजुर। यहाँको विद्यालयमा खास गरी कक्षा कोठामा प्रविधि मैत्री व्यवस्थापन गर्नुभएको छ कि छैन, अथवा कक्षा कोठा प्रविधियुक्त छ कि छैन?
हाम्रो विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत चाहिँ यो आइसिटीको कार्यक्रम छ। त्यसमा हामीले सबै कक्षा कक्षामा चाहिँ हामीले पुर्याउन सकेको छैनौँ यो आइसिटीको। र एउटा सानो एउटा आइसिटी ल्याब बनाएर त्यसमा 6 कक्षादेखि माथिका बालबालिकाहरूलाई चाहिँ हामीले समयमा एउटा मापदण्ड बनाएर एउटा रुटिनमै राखेर उनीहरूलाई चाहिँ त्यो स्मार्ट बोर्डको माध्यमबाट उनीहरूलाई सिकाउने चाहिँ गरेका छौँ हामीले।
कक्षा कोठामा बालबालिकालाई पढौँ पढौँ लाग्दो, बसौँ बसौँ लाग्दो खालको त्यस्तो खालको वातावरण यहाँहरूले निर्माण गर्नुभएको अवस्था के छ? छ कि छैन, कि व्यवस्थापन गर्न पर्ने अवस्था छ कि राम्रोसँग चलिराखेको छ?
हाम्रो विद्यालयमा राम्रैसँग बालमैत्री ढङ्गले नै हामीले कक्षा सञ्चालन गरेका छौँ। नर्सरी र युकेजीमा छापालय छ हाम्रो। त्यसै गरेर 1 देखि 3 मा पनि हामीले शैक्षिक सामग्रीहरू प्रशस्त मात्रामा हामीले 1-3 मा चाहिँ पुस्तकालय पनि छ। 1 देखि 3 सम्म एउटा संस्थाबाट सहयोग प्राप्त भएको छ। त्यहाँनिर चाहिँ हामीले प्रशस्त रूपमा शैक्षिक सामग्रीहरू राखेर बालमैत्रीपूर्ण वातावरणमा चाहिँ हामीले कक्षा सञ्चालन गरेको छौँ। र 4 देखि माथि चाहिँ हामीले पाठ्यपुस्तक पुस्तकालय हाम्रोमा नभए पनि अरू शैक्षिक सामग्रीहरू चाहिँ हामीले प्रयोग गरेरै पढाउने गरेको छौँ। र कक्षा कोठाहरू पनि सकेसम्म चाहिँ हाम्रो बालमैत्रीपूर्ण राम्रो कोठाहरू छ। भर्खरै हाम्रो विद्यालयमा एउटा मर्मत पनि हामीले एका भन्ने संस्था र नगरपालिकासँग समन्वय गरेर जुन अस्तव्यस्त थियो त्यो भवन नै त्यसलाई मर्मत गरेर अहिले चाहिँ विद्यार्थीहरू पनि खुसी छन्। राम्रो सफा धुलो नभएको कोठामा चाहिँ हामीले पढ्न पाएका छौँ भनेर चाहिँ खुसी छन्, खुसी व्यक्त गरेका छन्। हामीले विभिन्न अरू सङ्घ संस्थाहरूसँग पनि समन्वय र सहकार्य गरेर एउटा सहयोगी मनहरूसँग हामी समन्वय गरेर उहाँहरूले हाम्रो विद्यालयको अवस्थालाई उहाँहरूसँग राखेर सहयोग गर्नुभएको छ।
सबै कक्षा कोठामा सहयोगबाटै, अन्य कुनै एउटा सरकारी स्रोतबाट पनि होइन, विद्यालयले पनि होइन, हामीले विदेशी आफन्तहरूलाई सहयोग मागेर सबै कक्षा कोठामा चाहिँ हामीले फ्यान राख्न सफल भएको छौँ। त्यही सहयोगबाट नै हामीले भित्ते पत्रिका राख्ने एउटा सूचना बोर्ड जस्तै भित्ते पत्रिका राख्ने बोर्ड पनि राख्न सफल भएको छौँ। त्यसै गरेर हामीसँग एउटा साउन्ड सिस्टम पनि थिएन, त्यो पनि हामीले सहयोगबाटै गर्न सफल भएको छौँ। मेरो जब म आफ्नो यो जिम्मेवारी प्रधानाध्यापकको जिम्मेवारी पाएँ विगत एक वर्ष अगाडि, त्यस पछाडि चाहिँ सहयोगबाट नै सबैतिर सहयोग मागेर नै उहाँहरूले सहयोग गर्नुभयो। हामीले त्यो शैक्षिक गुणस्तरमा नै केही सहयोग पुगोस् भनेर हाम्रा नानी बाबुहरूले एउटा बालमैत्रीपूर्ण वातावरणमा पढ्ने अवसर पाओस् भनेर हामीले चाहिँ सहयोगबाट नै कक्षा कोठालाई चाहिँ एकदमै बालमैत्रीपूर्ण वातावरण बनाएका छौँ। नानी बाबुहरूले पनि कक्षा कक्षामा नै गमलाहरू राखेर विद्यालयलाई कक्षा कोठालाई आकर्षक बनाएको छ।
दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्नुभएको छ?
नेपाल सरकारले जुन 15 रुपियाँ दिनुभएको छ त्यसलाई हामी प्लस गर्न सकेका छैनौँ। तैपनि त्यो 15 रुपियाँबाट पनि हामीले बालबालिकालाई के अरे जङ्क फुड चाहिँ हामीले दिँदैनौँ। रुटिन बनाएर आइतबार हामीले चाम्रे तरकारी खुवाउने गरेछ, सोमबार चना चिउरा, मङ्गलबार हलुवा, बुधबार त्यही स्थानीय स्तरमा प्राप्त पाइने कोला, आँप, सिजनल जे पाउँछ। त्यसै गरेर बिहिबार हामीले उसिनेको आलु, इस्कुस, मौसम अनुसार होइन, सिजन अनुसार जे जे पाइन्छ त्यस्तै खानेकुराहरू चाहिँ रुटिन बनाएर हामीले खुवाउने गरेको छौँ। त्यो चाहिँ हामी विद्यालय व्यवस्थापन समितिको बैठक बसेर र खाजा खुवाउने एकजना नजिकै हाम्रो छिमेकी हुनुहुन्छ क्यान्टिन चलाउने, उहाँ बहिनीले चाहिँ हाम्रो बैठकको निर्णय अनुसार र रुटिन अनुसारकै अहिलेसम्म चाहिँ खानेकुरा खाजा चाहिँ खुवाउने गरेको छौँ। हामीले निर्देशन पनि उहाँलाई त्यही दिएको छौँ, समितिको निर्णय अनुसार जङ्क फुड दिन पाइँदैन, ल्याउन पाइँदैन र विद्यालयले पनि स्थानीय स्रोतमा जे पाइन्छ, अब अहिले आँपको सिजन छ, आँप दुई चाना भए पनि आँपै के अरे हेल्दी फुड नै खुवाउने होइन। त्यस्तै हिउँदको समयमा आलु उसिनेर, त्यस्तै बर्खाको सिजनमा फर्सी उसिनेर हुन्छ कि त्यस्तै खुवाउने गरेको छौँ। र त्यसलाई पनि हामी एकहोरो त्यही मात्रै होइन, चेन्ज गरेर बार अनुसार तालिका अनुसार नै खुवाउने गरेको छौँ सर।
सामुदायिक विद्यालयको खास गरी तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, तर नतिजाको हिसाबले निजी विद्यालयहरूभन्दा कम छ भन्ने आरोप छ, चर्चा छ, के भन्नुहुन्छ?
यो आरोपबाट धेरै वर्षदेखि नै हामीले भोग्दै आएको हो। अब यसो हेर्दाखेरि नतिजा मात्रै हेर्दाखेरि त सही जस्तो पनि लाग्छ है, तर वास्तविकमा सामुदायिक विद्यालयले आफ्नो तर्फबाट सरकारले पनि लगानी गर्नुभएकै छ र सम्पूर्ण विद्यालयका शिक्षकहरूले पनि जुन यो आरोपलाई तिर्ने आफ्नो तर्फबाट सक्दो कोसिस गरिराखेकै मलाई चाहिँ लाग्छ। र यसमा चाहिँ अलिकति मेरो धारणा चाहिँ कस्तो लाग्छ भने सामुदायिक विद्यालयमा अलिकति विद्यार्थीहरू विभिन्न फ्याक्टरहरूलाई केलाउँदाखेरि त्यही विद्यालयमा एउटा आर्थिक स्तरीकरणको बालबालिकालाई हेर्दाखेरि निम्न स्तर भएका अथवा गरिब विपन्न वर्गका बालबालिकाहरू पनि सामुदायिक विद्यालयमा, त्यसै गरेर अब भन्नै पर्दा शिक्षाको महत्त्व अलिक कम बुझेका अभिभावकहरू पनि, अभिभावकका बालबालिकाहरू पनि सामुदायिक विद्यालयमै, त्यसै गरेर हिँडेर पसिनैसरी 2 घन्टा हिँडेर त्यही सामुदायिक विद्यालयमै उपस्थित हुने बालबालिकाहरू छन्। त्यसै गरेर बिहान 10 बज्न पाएको छैन, भोक लाग्यो, म के अरे यस्तो भयो भनेर खाजा कतिखेर घन्टी बज्छ भनेर पर्खिने बालबालिकाहरू पनि हाम्रै विद्यालयमा। त्यसै गरेर ड्रेस पनि आउट ड्रेसमा आउने बालबालिकाहरू पनि सामुदायिक विद्यालयमै। यी सबै पक्षलाई केलाएर सबै क्षेत्रलाई अध्ययन गर्दै त्यसको सामना गर्दै है पढाउनु पर्ने वातावरण सामुदायिक विद्यालयमा छ। त्यसो हुँदाखेरि नतिजा अब कहाँबाट चाहिँ कहाँ कहाँ चाहिँ कमजोरी छ होला भन्ने कुरालाई पनि सबै पक्षले चाहिँ विविध पक्ष कमजोरी हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
ती सबै विविध पक्षले गर्दाखेरि कमजोरी हुन्छ भन्ने। हजुर,
किनभने अब जति संस्थागत विद्यालयमा पढाउने अभिभावकहरूलाई यसो हेर्दाखेरि स्कुल बसमा के अरे आफ्नो आँगनैबाट चढेर बच्चा जान पाउँछ।
बच्चालाई पठाइदिने। हजुर,
त्यसै गरेर पुग्यो पुगेन फोन सम्पर्क पनि हुन्छ र पढाइ अलिकति कमजोर जस्तो अथवा आफूलाई असन्तुष्ट जस्तो भयो भने विद्यालयमा पुग्ने, दुई तिनचोटि पुग्ने खालको के अरे वर्षमा महिनै वर्षमा त 10-12 पटक नै अभिभावक के अरे विद्यालयका शिक्षक व्यवस्थापन पक्षमा पुगेको देखिन्छ होइन। त्यसै गरेर सफा सुग्घर भएर विद्यालयमा पुग्छन् भने हाम्रो सामुदायिक विद्यालयमा चाहिँ घन्टी लागिसकेपछि विद्यालयमा प्रवेश हुने खालको अब छन् नि त, त्यो विद्यार्थीलाई दोष्ने कुरा आउँदैन, विभिन्न फ्याक्टरहरू छन् नि त।
त्यसकारण सामुदायिक विद्यालयको पठन पाठनमा अलिक कमी भएको कि भन्ने हो यहाँको?
त्यस कारणले पनि केही भएको हो कि लाग्छ। अब किनभने शिक्षकले त अब आफ्नो जिम्मेवारी 10-4 मात्र नभएर कहिलेकाहीँ त अलिक कमजोर विद्यार्थीलाई त अझ एक्स्ट्रा टाइममा पनि हामीले पढाउने गरेको छौँ नि त, त्यतिसम्म जिम्मेवारी पनि हामीले गरेकै छौँ। हाम्रो विद्यालयमा चाहिँ त्यस्तो जो विद्यार्थी अलिकति कमजोर छ होइन, त्यसलाई एक्स्ट्रा टाइम दिएर भए पनि हामीले पढाउने गरेको छौँ। हरेक विधिहरू अपनाएर एउटा बाल मनोविज्ञानलाई अध्ययन गरेर त्यही विधि अपनाएर पढाउने गरेका छौँ नि त। त्यसो गर्दाखेरि त शिक्षकलाई मात्रै चाहिँ दोस्नु, एउटा विद्यालयले मात्रै दोस्नु चाहिँ त्यति उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हुँदैन भन्ने हो।
विभिन्न फ्याक्टरहरूलाई पनि केलाउनुपर्छ होला, यता कदा अब विद्यालयको पनि केही कमी कमजोरी होला, तर सम्पूर्ण पक्ष चाहिँ विद्यालयको शिक्षक विद्यालयले मात्रै को चाहिँ दोष जस्तो मलाई लाग्दैन। सबै अब सम्पूर्ण आम अभिभावक, नेपाली जनता, सरकार सबैलाई भन्न चाहन्छु कि अब सरकारले अब 15 रुपियाँको खाजा दिए पनि घरबाट त खाना अघाएर पेटभरि खाएर अघाएर उसले पेट अघाएको छ, खुसी वातावरण छ भने पो उसले सजिलैसँग सिक्न सक्छ, पढौँ लाग्छ त भोकोले त उसले गर्न सक्दैन। हुन त सरकारले त्यसलाई नै अब केही राहत होस् भनेर त्यसलाई केही होस्, सुधार होस् भनेरै दिन त भएको छ, तर त्यो मात्रै नभएर अभिभावक पनि सचेत हुनुपर्छ जस्तो लाग्छ आफ्नो बालबालिकाप्रति होइन। विद्यालयमा पनि बेला बेलामा विद्यालयलाई पनि सजग गराउनु पर्यो। यस पक्षमा विद्यालय त कहिल्यै पनि हेलचेक्राइ गरेर यो गुणस्तर चाहिँ संस्थागतभन्दा कमजोर भएको भन्ने चाहिँ मेरो चाहिँ त्यो पक्षमा चाहिँ धारणा चाहिँ अर्कै नै लाग्छ है, यस्तै लाग्छ। आफ्नो जिम्मेवारी पुरा गर्ने होइन र अरूले पनि त्यो कुरोलाई चाहिँ फलो गर्नु पर्यो, अरूले पनि जिम्मेवारी पुरा गर्नु पर्यो। सरकार जस्तै अभिभावक, शिक्षक होइन, सबै पक्षले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ सर।
सामुदायिक विद्यालयका शिक्षकहरू दलगत राजनीति अलिक बढी गर्छन् भन्ने आरोप छ, के भन्नुहुन्छ?
यो एउटा आरोप मात्रै हो। वास्तवमा चाहिँ हाम्रो विद्यालयलाई नै पहिला जोड्नुपर्छ। हाम्रो विद्यालयमा चाहिँ त्यस्तो राजनीतिक दलको सदस्यता लिएर राजनीतिक पार्टीमा हिँड्ने, झोला बोकेर हिँड्ने, अहिले चाहिँ मेरो कुनै एउटा सहकर्मी मित्रहरू पनि एक दिन त के कहिल्यै त्यसरी हिँडेको, राजनीति सम्बन्धी कुरा गरेकै पनि मैले सुनेको छुइनँ हाम्रो विद्यालयमा। र हामी एउटा पेसागत हिसाबले पेसागत आफ्नो पेसाको लागि त आफ्नो पेसालाई मर्यादित बनाउन र आफ्नो समस्या आउँदाखेरि आफूलाई आफ्नो कर्तव्य पुरा गर्दा गर्दै पनि कहिले राज्यबाट हुन्छ नि त त्यस्तो खालको दबाब दमन, त्यसको लागि एउटा लड्ने एउटा ट्रेड युनियन अधिकारको लागि एउटा सङ्घ संस्थामा सङ्गठनमा एउटा सदस्यता लिएर हामी आफ्नो अधिकारको लागि हिँडेको बाहेक र माग राखेको बाहेक हामी चाहिँ एउटा राजनीतिक दलको चाहिँ पक्का छाप लाएर चाहिँ हाम्रो के अरे विद्यालयमा छैन पनि र त्यस्तो हुनु हुँदैन पनि।
विद्यालयमा छैन।
हामी कर्तव्यमा निष्ठ हुनुपर्छ र त्यसरी राजनीति गरेर हाम्रो विद्यालयमा अथवा जुनसुकै विद्यालयमा पनि राजनीति गर्नु हुँदैन।
हजुर,
आफ्नो पेसाप्रति निष्ठावान भएर कसैले आफ्नो पेसाप्रति आँच पुर्याउने काम गर्यो भने त्यसको लागि एउटा लड्ने, एउटा ट्रेड युनियन अधिकारको लागि लड्ने एउटा संस्थामा मात्रै हामी हिँडेछौँ अथवा हामी आबद्ध छौँ भन्ने कुरा चाहिँ म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु यस कार्यक्रम मार्फत।
यहाँ विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। यो शिक्षक सरुवा गरिदिनु पर्यो, यो शिक्षकलाई चाहिँ सरुवा भई पठाउनु पर्यो भनेर कतिको राजनीतिक प्रेसर खप्नु परेको छ?
अहिले जुन म प्रधानाध्यापक भएदेखि यता त त्यस्तो भएको छैन पनि। सायद अहिले यो सरुवा अस्तिसम्म के अरे बन्द पनि थियो भर्खर, अब त्यो चलिरहेको थियो। अहिले भर्खर चाहिँ शिक्षा मन्त्रीले नै गर्नुभएको थियो एउटा सरुवाको कार्यविधिहरू होइन, त्यस आधारमा सरुवा हुने भन्ने थियो।
वरिष्ठको आधारमा सरुवा हुने।
तर हाम्रो विद्यालयमा चाहिँ त्यस्तो दबाबहरू आएको पनि छैन, कोही जाने पनि हुनुभएको छैन, आउनु पनि भएको छैन, आउने पनि हुनुभएको छैन। अब त्यस्तो खालको अब यो भयो भने अब त्यही अनुसारले नै अब जुन नीति नियम अनुसार नै गर्नुपर्छ हामीले। अब शिक्षा नियमावली कार्यविधिमा जे भनेको छ त्यही अनुसारले गर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छु।
यो शिक्षा सम्बन्धी बनेका नियमहरू कानुनहरू व्यवहारमा कार्यान्वयन हुँदैन नि, किन, के देख्नुहुन्छ?
व्यवहारमा अब कतिपय त अब कार्यान्वयन भएका पनि छन् होइन, हामीले अब त्यो हामीले प्राप्त पनि गरेको छौँ होइन। अब त्यो चाहिँ अब कार्यान्वयन नहुनुमा अब फितलो नीति नियमहरू पनि बनेको हो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर सबैजनाले लागेर मन लाएर पनि गरिएको छैन।
यति लामो समयसम्म शिक्षण पेसामा लागेर यो शिक्षण पेसामा आहा कति राम्रो पेसामा लागिएछ भन्ने क्षण कुनै छ त्यस्तो?
छ। किनभने हामीले पढाएका विद्यार्थीहरू होइन, हामीले जुन शिक्षा दियौँ ती विद्यार्थीहरू एउटा योग्य भएर एउटा पेसामा अगाडि बढेको देखेका छौँ। हाम्रो विद्यार्थीहरूले धेरै उन्नति प्रगतिहरू गरेको देख्दा आफूलाई गर्व महसुस हुन्छ।
जे सबभन्दा राम्रो पेसामा लागिएछ भन्ने छ यहाँलाई
हजुर, लागिएछ। किनभने यही हामीले शिक्षण पेसामा लागेर पढाइएका विद्यार्थीहरू नै आज देश हाँक्ने भएका छन् होइन।
खुसी लागिरहेछ।
खुसी लाग्छ मलाई त।
हामी छलफल गर्दा गर्दै कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
म त सम्पूर्ण अभिभावकहरूसँगै जोडिएको मान्छे होइन, विद्यालयलाई अगाडि बढाउने भनेर जुन जिम्मेवारी दिनुभएको छ र मेरो सम्पूर्ण अभिभावक एवं शिक्षक सहकर्मी मित्रहरू, व्यवस्थापन समिति सबैजनाले चाहिँ विद्यालय चाहिँ हाम्रो हो होइन, अभिभावकहरूको हो नि त, समुदायको हो। यो विद्यालय चाहिँ हाम्रो हो, के अरे हाम्रो एउटा के अरे बालबालिकाले ज्ञान प्राप्त गर्ने एउटा विद्यारूपी मन्दिर हो। यसको लागि चाहिँ एउटा शिक्षक, विद्यालय व्यवस्थापन समितिले मात्र गर्नुपर्छ भन्ने खालको धारणालाई चाहिँ एउटा हटाएर हामी सबैले लागि पर्नुपर्छ, सबैले काँधमा काँध थाप्नुपर्छ, अनि मात्रै शिक्षा, देशको शिक्षा राम्रो हुन सक्छ र आफ्नो समुदायको विद्यालयका बालबालिकाहरूको उज्जवल भविष्य हुन्छ भन्ने कुरा चाहिँ सार्थक हुन्छ भन्ने कुरा बुझेर लागि पर्नुहोस् भन्ने अनुरोध र सम्पूर्ण शिक्षक मित्रहरूलाई पनि आफ्नो कर्तव्यमा सधैँ निष्ठ रहनुहोस्, रहनुपर्छ भन्ने पनि सन्देश दिन चाहन्छु।
समय अभावका बावजुद पनि समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद सर, यहाँसम्म आफ्नो व्यक्तिगत एवं विद्यालयको संस्थागत विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै र विद्यालयको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले ठानी आधारभूत विद्यालयका प्रधानाध्यापक विमला लिम्बूसँग गुणस्तरीय शिक्षा भनेको के हो, दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्नुभएको छ र कक्षा कोठाको शिक्षण सिकाइलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यी र यिनै विषयवस्तुको पेरीफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफलको बसाइ यति नै।
तपाईलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म सोभिस चेम्जोङ बिदा माग्छु। नमस्कार।